हेलो साथीहरू, मेरो पुरा भिडियो हेरेर मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, आज हजुरहरूलाई म साह्रै खुसीको कुरा सुनाउँदैछु। आजसम्म मलाई केसरी सिरियल हेरेदेखि खुसी लागेको सिरियल यही हो साथीहरू, सबैभन्दा धेरै खुसी लागेको। त्यो खुसी पनि केसरी आमा बन्ने भएकी छिन् भन्ने खुसी लागेको। खुसीका साथसाथै साह्रै दुःख पनि लागेको छ साथीहरू। सबैको राम्रो, सबैको भलो चिताउने सिर्जना, उनलाई पनि मनोज सर अगाडिको भागमा हेर्दा त मनोज सर साह्रै असल हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। यो चोटिको भागमा हेर्दा त साथीहरू, मनोज सरसँग विवाह गरेर सिर्जना दुःखी हुन्छन् कि जस्तो पो लाग्न थाल्यो त साथीहरू। साथीहरू, हजुरहरूलाई के लाग्छ, सिर्जना र मनोज सरको विवाह हुन्छ होला त? मलाई त हुँदैन होला जस्तो लाग्छ साथीहरू। कमेन्ट गर्न नभुल्नु है। पहिलाको मनोज सरको गर्लफ्रेन्ड आएर ठिक्क सिर्जनालाई सिन्दुर हाल्ने बेलामा पख्नुहोस् भनेर रोक्छिन् होला जस्तो लाग्छ त साथीहरू। यता बसन्त र केसरी असाध्यै खुसी भएका छन्, बच्चा हुने भयो भनेर। बुबा, आमा, भाइ सबैजना। तर के गर्नु साथीहरू, केसरी र बसन्तको बिचमा सुषमा भिलेन बनेर आएकी छिन्। अब यो खुसी टिक्न दिन्छन् कि दिँदैनन् होला साथीहरू, मलाई त साह्रै पिर लागेको छ। सुषमाको त्यो रूप देखेर छक्क परेको छौँ साथीहरू हामी त। साथीहरू, यता सन्तोषले पनि बसन्तसँग विवाहको कुरा गर्दैछन्। सन्तोषको त्यो गर्लफ्रेन्डले को बुबाले सन्तोषसँग विवाह गरिदिन्छन् होला त, अर्काको घरमा काम गर्न बसेको नोकर भनेर त्यसै त हेपिरहेका थिए। साथीहरू, मेरो पुरा भिडियो पनि हेरिदिनु भयो, लाइक पनि गरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु भयो। तर हजुरहरूले अर्को भागमा चाहिँ यो हुन्छ होला नि भनेर पनि कमेन्ट गरिदिनु न साथीहरू। सबै थोक पूर्णता पायो मेरो भिडियोले, तर कमेन्टको पूर्णता पाएन हौ साथीहरू। यसो कमेन्ट पनि गरिदिनुहोस् न मेरा प्यारा प्यारा साथीहरू। हजुरहरूले यहाँसम्म ल्याइदिनु भएको छ, यसदेखि पछाडि पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने मलाई लाग्दछ। प्लिज लाइक, कमेन्ट, सब्सक्राइब, साथसाथै पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू।